भन्दै विष्णुको होइन आफ्नो पूजा गर्न सबैलाई प्रताडित गर्न थाल्यो। उनको आतंकले देवताहरू निकै भयभीत हुन थाले। आफूहरूलाई सुरक्षित गर्न देवी देवताले भगवान श्री विष्णुसँग सहायता मागे। त्राहिमाम, त्राहिमाम, हे विष्णु, हिरण्यकश्यपको आतंकले उग्र रूप लियो। कृपा गरी उनको आतंकबाट हामीलाई बचाउनुहोस्। देवताहरूको यस्तो भय देखेर विष्णुले आज्ञा गरे, हे देवगण, तिमीहरू यसरी भयभीत नहो, धैर्य गर। हिरण्यकश्यपको अत्याचारबाट तिमीहरूलाई म अवश्य मुक्ति दिलाउनेछु। हिरण्यकश्यपका चार पुत्रहरू थिए, प्रह्लाद, अनुहल्लाद, संहलाद र हल्लाद। हिरण्यकश्यपले प्रह्लादलाई अक्षर ज्ञान तथा भक्ति ज्ञानको लागि सहरभन्दा टाढाको पाठशालामा पठाएको थियो। उक्त पाठशालामा दुईजना आचार्यले प्रह्लादलाई धर्मको शिक्षा दिन्थे। हिरण्यकश्यपको आदेश बमोजिम पाठशालाका सबै शिष्यलाई हिरण्यकश्यपको नाम जप गर्ने मन्त्र सिकाइन्थ्यो। आचार्यले भन्थे कि विष्णु नाम र अरू कुनै पनि देवताको नाम जप्ने होइन। हिरण्यकश्यप भगवान हो, हामी सबैले उहाँकै नाम जप्नुपर्छ। प्रह्लादले पनि आफ्नो पिताको नाम जप्ने गर्थ्यो। यदि कसैले हिरण्यकश्यपको सट्टामा अरू देवताको नाम जप्यो भने उसलाई सबको अगाडि मृत्युदण्ड दिइन्थ्यो। पाठशाला जाने बाटोमा एक कुमालेको माटोको भाँडा बनाउने कारखाना थियो। एक दिन कुमालेले भाँडा बनाउन मिलाएर भत्तीमा राखिएको थियो। भोलि बिहान आगो बाली माटोका भाँडा बनाउन काठले भत्ती छोपेको थियो। त्यही राति एउटा बिरालोले सुरक्षाको खातिर आफ्नो बच्चालाई उक्त भत्तीमा राखे र आफू पनि सँगै विश्राम गरे। भोलिपल्ट बिहानै माउ बिरालो आफ्नो बच्चालाई त्यही भत्तीमा छोडेर खाना खोज्न बाहिर निस्के। सधैँ झैँ कुमाली पनि बिहानै भत्तीमा आइपुगिन् र माटोको भाँडा बनाउन भत्तीमा आगो बाल्यो। आगो तेज हुन थाल्यो। केही समयपछि खाना लिएर माउ बिरालो आइपुग्यो। आफ्नो बच्चा राखेको भत्तीमा आगो दनदन बलेको देखे। त्यही आगोमा आफ्नो बच्चा जल्ने डरले बिरालोले म्याउ म्याउ गर्दै बिलौना गर्न थाल्यो। बिरालोको बिलौना देखेर कुमालीले बुझे कि भत्तीभित्र बिरालोको बच्चा रहेछ भनेर। त्यसपछि कुमालीले दुई हात जोडी भगवानसँग प्रार्थना गरे, हे प्रभु, मलाई महापाप लाग्छ, यो बिरालोको बच्चाको रक्षा गर्नुहोस्। कुमालीले पटक पटक यही प्रार्थना गर्दै भगवानलाई पुकारिरहिन्। यही समयमा प्रह्लाद त्यही बाटो भएर पाठशाला जाँदै थियो। कुमालीले त्यसरी प्रार्थना गर्दै रोइरहेको देखेर उसको नजिक गएर प्रह्लादले भन्यो, हे माता, तपाईँले रामको होइन मेरो पिताको नाम लिनुहोस्।